To you. Happy birthday, happy birthday, happy birthday. I'm just gonna say that for Nepali people, namaste. For Chinese, hi, and for Americans, hi.
I, Devraj Rai, warmly welcome each of you. Thank you for joining us in this meaningful celebrations. Let us honor our ancestors and the spirit of Gurkhas together. Thank you for being here today to honor and celebrate the Gurkhas spirit. Thank you everyone for your presence.
आज हामीले केवल वीरहरूलाई मात्र होइन, तर सेवारत रहेका गोर्खाहरूलाई पनि सम्मान गर्दैछौँ। गोर्खाहरूले देखाएको अनुशासन, सम्मान र मित्रताले हामीलाई विविधतापूर्ण संसारमा एकताको महत्त्व सम्झाउँछ। हामी वीर गोर्खाहरू अनि उनीहरूका परिवारहरूप्रति सदैव कृतज्ञ रहनेछौँ, जसले गर्व र सहनशीलताका साथ उहाँहरूलाई समर्थन गरे।
दाइ नमस्कार।
नमस्ते हजुर।
दाइ, यो गोर्खा सेमेट्रीको बारेमा अलिकति भनिदिनुहोस् न दाइ।
हजुर, यो खास गरी चाहिँ ब्रिटिस जब यहाँ थियो त्यो वार ग्रेभ्स कमिसनमा डिटेल होला, तर अब पर्टिकुलरली हाम्रो नेपालीहरूको सवालमा चाहिँ के हो भन्दाखेरि चाहिँ 1948 पछिको चाहिँ छ। यो 538 पेरिमिटरभित्र छ।
हजुर।
अनि लगभग 600 जना छन्।
601।
600 अबाउट 600 छ, 600 छ जति छ।
अबाउट, हजुर। दाइ, यो कहिलेदेखि चाहिँ कार्यक्रम सुरु गर्नुभएको थियो यो कस्तो चाहिँ?
हामीले 2004-5देखि सुरु गरे हो। अनि पुर्खा दिवस भनेर चाहिँ फर्स्ट टाइम हामीले 2005मा सुरु गऱ्यौँ, 5th अप्रिलमा। अनि 2006देखि चाहिँ स्टुडेन्ट टिचरहरू बोलाएर हामीले सुरु गरेको। तर अब आजको दिनसम्म आइपुग्दाखेरि अब हेरिहाल्नुभयो, अलमोस्ट सबै इन्टरनेसनल जो अलिकति अब सोल्जर, पुलिस, जो उनीहरू फिल्डमा अनि एकाडेमिक इन्स्टिच्युटहरू चाहिँ इन्भल्भ भएको छ।
हजुर। हजुर। दाइ, मैले अहिले यहाँ यसो हेरिरहेको छु होइन, जस्तै यहाँनिर अहिले यहाँ देखिराख्नु भएको छ, यहाँ चाहिँ यङ, एकदमै यङ 21 इयर्स होइन उहाँहरूको छ, किन यस्तो?
हो, अब तपाईँले हेर्नु नै भयो भने पनि अब जति पनि डेथ हाम्रो छ नि, जो आर्मीमा फर्स्ट वर्ल्ड वार होस् वा सेकेन्ड वर्ल्ड वार डेथ लिस्टहरू हेर्नुभयो भने 19 इयर्सकोहरू धेरै क्याजुअलिटिजहरू छ।
हजुर दाइ।
अब पर्टिकुलरली भर्ती भएर आएर चाँडै भएको पनि हुन्छ, तर त्यो जुन वर्ल्ड वारको हेर्नुभयो भनेदेखि चाहिँ एकदमै अब यङ त्यो बेलामा सानो उमेरमा भर्ती गराएर लगेर अब युद्धको फ्रन्ट लाइनमा राखेको हुनाले छ।
हजुर। हजुर हजुर।
तर उनीहरूको सवालमा चाहिँ मेरो विचारमा यो उहाँहरू फ्रेस सर्भिस गर्दा गर्दै अब देहान्त भएकोहरू हुनसक्छ।
हजुर। त्यही त, बच्चाहरूको पनि रहेछ त्यो बेला दाइ, केही बच्चाहरूको पनि यहाँ देखेको थिएँ के त्यो बेला?
यो बच्चा चाहिँ अब फ्यामिलीहरू पनि यहाँ भएको हुनाले केही होला।
हजुर, केही रोगहरू थियो कि त्यस्तो?
अब त्यस्तो अब पर्टिकुलर एउटा सर्टेन टाइममा डेथ भएकोहरू होइन, ओभर The time service टाइमभरिमा भएको।
ए हजुर। ए हुन्छ दाइ, thank you, thank you.
Thank you so much, thank you.
हस्।
Now I would like to invite the Royal British Legion, Hong Kong and China branch.
विश्वभर लडेका तिमी संसारलाई बचाउन, विश्वभर लडेका तिमी संसारलाई बचाउन।
सम्झन्छौँ तिमीलाई पुर्खा हामी, पुर्खा तिमी कति ज्ञानी।
पुर्खा तिमी मरेर गए पनि, पुर्खा तिमी मरेर गए पनि, रहन्छौ तिमी हाम्रो मनमा सधैँ।
नमस्ते सबैजना, मेरो नाम अनन्त राई हो। म पाथन सेन्ट्रल प्राइमेरी स्कुलको कक्षा 4 को विद्यार्थी हो। आज म एउटा कविता भन्नेछु, त्यसको नाम चाहिँ पुर्खालाई सम्मान।
धेरै धेरै धन्यवाद माया थुलुङज्यूलाई धेरै धेरै। यथासमय अब्जर्भ गर्दाखेरि ग्रेभस्टोनमा नटेकिदिनु हुन अनुरोध गर्दछौँ। कृपया हुँदाखेरि हेरेर हिँडिदिनु होला र।
कृष्ण दाई आराम हुन्छ? हजुरको छोरा हो कि छोरी हो?
छोरा।
छोरा। ए, कति वर्षमा बित्नु भएको हो उहाँ?
सानैमा 3 महिना।
कति, 3 महिनाकोमा? ए हजुर हजुर। कति सालको कुरा होला आन्टी?
1983को।
1983?
1983मा बितेको।
ए, नाम राख्नु भएको थियो बच्चाको?
रमेश गुरुङ।
नौरन राख्नु भएको थियो।
मेरो भाइ हो।
ए हजुर हजुर।
नौरनमा त राखेको थियो होला नि नाम, होइन? रमेश गुरुङ राखेको।
रमेश गुरुङ। ए, नेपाल घर चाहिँ कता?
धरान।
ए धरान। हजुर हजुर। दिदी हजुरको बाबा हो?
हजुर भाइ।
दिदी मलाई हजुरको नाम भनिदिनुहोस् न ल।
पार्वती राई।
घर चाहिँ कता हो?
मेरो धरानै हो।
धरान। पहाड चाहिँ?
खोटाङ।
खोटाङ। ए खोटाङ। दिदी 29 वर्षकोमा बित्नु भयो हो?
हजुर हजुर हजुर।
ए हजुरको आमा?
आमा हुनुहुन्छ नेपालमा हुनुहुन्छ।
ए यतै हुनुहुन्छ। ए हजुर।
29 वर्षमा बल्ल म 3 वर्षको थिएँ रहेछु भनेपछि 76मा खस्नुभयो।
ए हजुर।
म 73को। म हामीलाई त थाहै छैन, पछि आएर देखेको हो क्या हामीले थाहा पाएको।
ए हजुर यहीँ जन्मिनु भएको कि?
हजुर हजुर।
ए आमा चाहिँ अहिले नेपालमा हुनुहुन्छ?
नेपालमै हुनुहुन्छ।
29 वर्षमै बित्नु भयो।
एक्सिडेन्ट भएको अरे गाडी भनेर चाहिँ सुनेको पछि हामी ठुलो भएपछि।
ए गाडी एक्सिडेन्ट। ए हजुर। ए जितबहादुर राई है, धरान अहिले चाहिँ।
हजुर।
कतिजना छोराछोरी हुनुहुन्छ?
हामी 3जना, मेरो दाइ हुनुहुन्छ अनि भाइ यहीँ छ।
3जना। हजुर। ए आमा चाहिँ आउँदै जाँदै गर्नुहुन्छ होला है?
आउँदै जाँदै गर्नुहुन्छ, बस्नु मान्नुहुन्न यहाँ।
ए अनि आमा कति वर्षको हुनुहुन्थ्यो त्यो बेला?
आमा त्यतिखेर त्यस्तै हुन्थ्यो होला नि, 30-29 वर्षको हुनुहुन्थ्यो होला। त्यो त्यस्तै बराबरी सेम एज अरे भन्नु देख्न पाइएन होइन।
29मा बित्नु भएपछि 27 28 त्यस्तै? ए हजुर हजुर
अब यो अरे है भनेर पछि थाहा पाएको हामीले पनि, अब यस्तो प्रोग्राम भएपछि थाहा पाएको।
हजुर। कति गर्व महसुस गर्नुहुन्छ
अब गर्वै महसुस गर्नु पऱ्यो नि।
होइन, यसरी होइन पूजा गर्नु पाउनु भएको छ होइन?
हजुर, जस राम्रै गरेको हो ब्रिटिस सरकारले अब भन्नु पऱ्यो नि होइन। अब यतिखेरसम्म यस्तो राम्रो ठाउँमा राम्रो गरी राखिदिएको छ, नत्र भन्दा कहाँ यहाँ घारी भएर कस्तो हुन्थ्यो।
हजुर हो। दिदी बुवालाई सम्झिँदा कसरी सम्झिनुहुन्छ?
सम्झिनु अब कसरी सम्झिने, अब सानोमा अब देखेको त जिउँदोमा त अब थाहै छैन कसरी सम्झिने।
हजुर।
अब
तपाईँ चाहिँ कान्छी 3 वर्षको हुँदा बाबा बित्नुभयो?
मभन्दा सानो भाइ छ एउटा
ए हजुर हजुर। अनि एकजना दाइ हुनुहुन्छ।
हुन्छ दाइ।
ए हजुर हजुर।
बुवाको त्यस्तो खबर सुन्दा तपाईँहरूलाई त्यस्तो सानो हुनुहुन्थ्यो है, केही थाहा नै भएन?
थाहै छैन हामीलाई, पछि थाहा भएको। पछि यहाँ आएपछि पनि यस्तो छ अरे है भनेर पछि खोज्दै खोज्दै आयौँ। अनि पछि अब यहाँ चाहिँ वर्षैपछि अब पूजा हुने रहेछ थाहा भयो।
हजुर। हजुर।
अनि यो दिनमा चाहिँ जसरी पनि बिदा मिलाएर हुन्छ कि कसरी हुन्छ आउने गरेछौँ।
वर्षैपछि आउनुहुन्छ है?
वर्षैपछि
आमालाई ल्याउनु भएको छ?
आमा त ल्याएको छैन, आउनुभएको छैन।
यहाँनिर आउनु भएको छैन आमा? ए दिदी, मलाई यो भनिदिनुहोस् न, यहाँनिर आउँदाखेरि जस्तै अब कस्तो भने उहाँको बडी नै लिएर राख्छ कि जस्तै अहिले जलाएर खरानी?
बढी नै भनेको सुनेको। अब पहिला सुन्दाखेरि त मामाले भन्नुभएको, हाम्रो मामा पनि लाउरे नै हो, मामाले भन्नुभएको बढी नै राखेको हो भन्नुहुन्छ।
हजुर, कफिनमै राख्ने है? हजुर।
अब हामी त अब अरेको भरमा मात्रै हो, थाहै छैन,
हो, हजुर।
केही थाहै छैन। अब
आमाले केही भन्नुहुन्थ्यो बुवाको बारेमा?
आमाले त के भन्नुहुन्थ्यो, हामीलाई पल्टनबाट पुऱ्याएर फर्केर आउँदा चाहिँ एक्सिडेन्ट भएछ।
हजुर।
पहिला त यस्तो अब फोनहरू थिएन, धागोले बाँधेको चिठी पुगेको थियो अरे।
हजुर।
पछि अनि थाहा भयो, त्यही हो। अब त्यही अलिअलि अब गर्नेको कार्य, अब के के गर्ने, अब राईको अनुसारले गऱ्यो अरे।
हजुर।
अन्त केही त्यत्तिकै केही न केही।
ए भनेपछि यतै राख्नुभयो है, उहाँलाई नेपाल लानु भएन, यतै राख्नुभयो।
यतै हो, यतै हो। उहिले अब कति वर्षको अगाडिको कुरा, अनि के ए हुन्छ हजुर।
अनि अनि त्यो बेला आमा आउनुभयो? ए हुन्छ।
Happy birthday to you. Happy birthday to you.
A born पनि 5 April रहेछ नि त। हजुर।
Happy birthday, happy birthday, happy birthday to you.
birthday पनि 5 April रहेछ। mid wife लेखाएको छ। Mid wife भनेको छ। भेरी इन्ट्रेस्टिङ हेरौँ, आजै बर्थडे रहेछ कि 5 अप्रिल रहेछ बर्थ। 1971 29।